एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अन्तत सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको छ। यस अगाडि कार्यसम्पादन विवरण समयमै नबुझाएको भन्दै सरकारले कार्यसम्पादन मूल्याङ्कनमा कुलमान घिसिङलाई 0 अङ्क दिएको थियो भने यस अगाडि नै सरकारले 4 बुँदे स्पष्टीकरण सोधेको थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई। र कुलमान घिसिङले सरकारको स्पष्टीकरणको जवाफमा 7 बुँदामा जवाफ दिएका थिए र त्यही आधारमा यतिखेर कुलमान घिसिङलाई सरकारले पदबाट हटाएको छ र उनलाई विभिन्न खालको आरोपहरू सरकारले लगाएको थियो यसअगाडि र त्यो आरोपलाई पुष्टि गर्ने प्रयास सरकारले गरेको छ। केही दिन पछाडि कुलमान घिसिङ आफै बिदा भएर त्यो पदबाट जाँदै थिए, तथापि अचानक यतिखेर विभिन्न खालका आरोप लगाएर एकजना राष्ट्रसेवक कर्मचारीलाई किन हटाइयो भन्ने खालका प्रश्नहरू अहिले उब्जिरहेका छन्। विशेष गरी कुलमान घिसिङलाई मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि समयमै विवरण नबुझाएको र त्यसमा 0 अङ्क दिएको सरकारले प्राधिकरणको नाफा फेक देखाएर प्रचार गरेको लगायतको आरोप कुलमान घिसिङमाथि लगाएको थियो। यतिखेर विभिन्न सामाजिक सञ्जाल अथवा अन्य खालका भाष्यहरूमा अनि हेर्ने हो भने कुलमान घिसिङलाई यस्तो खालको आरोप लगाएर अहिले नै सरकारले बर्खास्त गर्यो अथवा पदबाट बिदा गर्यो भने यो सरकारको आलोचना अझै बढ्नेछ भन्ने खालका टीका टिप्पणीहरू भइरहेको थियो। त्यो तमाम टीका टिप्पणीलाई नजरअन्दाज गर्दै सरकारले यो खालको हिम्मत गर्यो, हरकत गर्यो, के गर्यो त? के कुलमान घिसिङलाई हटाउनु पर्ने आवश्यकता थियो? यदि यो ढङ्गबाट अन्यायपूर्ण तरिकाबाट कुलमान घिसिङलाई हटाएको हो भने कुलमान घिसिङले अब कस्तो खालको कानुनी बाटो अपनाउन सक्दछन् त? निकट इतिहास हेर्ने हो भने 18 देखि 20 घन्टासम्म लोड सेडिङमा बस्न बाध्य नेपाली जनतालाई बिजुली प्रदान गरेर उज्यालो नेपालको नायकको रूपमा स्थापित भएका कुलमान घिसिङप्रति पछिल्लो समय राजनीतिक पूर्वाग्रह साधेको छ यो सरकारले भन्ने खालको आरोप लाग्ने गर्थ्यो। आखिर के हो त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। स्वागतजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अन्तत भर्खरै केही समय अगाडि नेपाल सरकारले हटाएको छ र उनको ठाउँमा अर्को कोही नयाँ व्यक्तिलाई ल्याएको भन्ने खबर छ होइन। यो चाहिँ अब केही समयपछि उनी जाँदै थिए। यस अगाडि पनि कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको लगायतको विषय लिएर राजनीतिक रूपमा पूर्वाग्रह साध्यो सरकारले एकजना कर्मचारीमाथि भन्ने खालका कुराहरू आइरहेका थिए, टीका टिप्पणीहरू भइरहेका थिए। यो प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ?
यो पूर्ण रूपेण कानुनको विपरीत छ पहिलो। दोस्रो, यसमा स्पष्ट रूपमा प्रतिशोध साधिएको छ। यो राजनीतिक नै प्रतिशोध हो भनेर भन्न सकिन्छ। पहिलो कुरा, हाम्रो मन्त्री परिषदले निर्णय गरेर नियुक्त गरेको लाई स्पष्टीकरण पनि मन्त्री परिषदले सोध्ने थियो, विभागीय मन्त्रालयले होइन। स्पष्टीकरणको प्रक्रिया नै गलत थियो। स्पष्टीकरण मन्त्री परिषदले नियुक्त गरेकोमा मन्त्री परिषदले नै सोध्ने हो, तर त्यहाँबाट सुरु गरियो। अहिले सरकारको कार्य क्षमता, कार्यशैली सम्पूर्णलाई जनताले कति नम्बर दिन्छन् र कुलमान घिसिङज्यूलाई जनताले कति नम्बर दिन्छन्, यसलाई सिधै हेर्ने हो भने 0 नम्बर उहाँले समयमा नबुझाएको भन्ने कारणले दिएको भन्ने आएको छ। यो नै पूर्वाग्रही हो भन्ने कुरो परिणामले देखाएको छ। हामीले सिधै हेरौँ न, कुलमान घिसिङज्यू आइसक्नु भएपछि 2072-73मा 34 अर्ब 61 करोड सञ्चित घाटा थियो। त्यसलाई आर्थिक वर्ष 76-77मा करिब 5 अर्ब सञ्चित नाफामा उहाँले पुर्याउनु भएको थियो। यो 76-77मा 11 अर्ब खुद मुनाफामा उहाँले लानुभएको थियो। यो नेपाल सरकारको रिपोर्टमा छ। अब चुहावटको चाहिँ हेर्नुभयो भने उहाँ आइसकेपछि कति घटेको छ, त्यसलाई 74-75मा 20.45 छ, अनि आएर 75-76मा 15.23% छ भने 76-77मा 15.27%मा सीमित गराइएको छ। अर्को सँगसँगै यस पूर्व इन्डियासँगको ऊर्जा खरिदमा गर्ने गरेको सम्झौतामा वृद्धि रकम जति थियो त्यसको आधाभन्दा पनि कममा मात्रै वृद्धि भएको छ। अघिल्लो पटकको चाहिँ सम्झौता जुन छ त्यो सम्झौता फेरि यति गलत ढङ्गले व्याख्या गरियो, त्यो केवल कुलमान घिसिङज्यूले गर्ने होइन, त्यो चाहिँ सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीले अर्को एउटा जोइन्ट स्टियरिङ कमिटी JSC भन्ने छ, त्यसको बैठकमा सहभागी हुनलाई सरकारले पठाएको चाहिँ पत्र छ 1007, त्यसको चलानी नम्बर छ 2081 10 23 को पत्रबाट चाहिँ त्यहाँ सहभागी भएको छ अनि एक्लै सहभागी भएको भन्ने आरोपहरू लगाएको छ। यावत कुराहरू छन्। त्यसो भएको हुनाले यो पूर्ण रूपेण प्रतिशोध साधिएको छ र
तर स्वागतजी, मानिसहरू के पनि तर्क गर्छन् भने सरकारले चाह्यो भने कुनै कर्मचारीलाई केही जिम्मेवारी दिन्छ, नचाहेको अवस्थामा त्यहाँबाट हटाउँछ र अन्य व्यक्तिलाई जिम्मेवारी दिन्छ, यो सामान्य प्रक्रिया नै हो भन्ने तर्क पनि गर्ने गर्छन् नि।
यो चाहिँ निरङ्कुशता हो, किनभने सरकारले नियुक्त गरेर अब उहाँको पदावधि सकिन केही समय मात्रै बाँकी थियो। यो केही समय मात्रै बाँकी रहेकोमा यहाँले देख्नुभयो कि विभागीय मन्त्रीले अब नेपालमा फेरि लोड सेडिङ हुँदैछ, खुसी मनाऊ, किनकि कुलमानलाई यही कारणले हटाउन पाइने भइयो भन्ने खालका समेत अभिव्यक्ति दिनुभयो। यो भन्दा अर्को कुकृत्य विभागीय मन्त्री स्वयंको लोड सेडिङ हुँदैछ, हामीले लोड सेडिङ गर्न उहाँलाई बाध्य बनायौँ भन्ने जस्ता अभिव्यक्तिहरूले के सरकारले जुनसुकै बेला हटाउन सक्छ भन्ने कुराको औचित्य स्थापित गर्न सक्छ र? त्यस्तो होइन।
होइन, त्यसो हो भने अब यहाँले नै भन्नुभयो कुलमान घिसिङ केही समयपछि आफै त्यहाँबाट बिदा हुँदै जाँदै थिए, उनको समय अवधि सकिँदै थियो होइन। यतिखेर अलोकप्रिय निर्णय भन्नुपर्छ एक किसिमबाट, किनभने सामाजिक सञ्जालतिर नै हेर्ने हो भने कुलमानलाई हटाउने, पूर्व राजालाई थुन्ने भन्ने जस्तो कुराहरूले अहिले सामाजिक सञ्जाल रङ्गिएको छ। यदि त्यसो गर्ने हो भने अहिलेको व्यवस्था र सत्ता सञ्चालकहरू अझै अलोकप्रिय बन्दैछन्। यस्तो खालको निर्णय भनेको आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु सरह हो भन्ने खालको टिका टिप्पणी विश्लेषण भइरहेको सन्दर्भ र परिप्रेक्ष्यमा सरकार यो अलोकप्रिय कोट अनकोट अलोकप्रिय निर्णयमा किन पुग्यो होला त? म तपाईँलाई अलिकता निकट इतिहासको नि स्मरण गरौँ। सेनापति रुक्मावत कटुवाल केही महिनापछि बिदा हुँदै थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हटाउने जुन निर्णयपछि जे जस्तो राजनीतिक परिदृश्य नेपालको राजनीतिक वृत्तमा घट्यो त्यतिखेर त्यसकै एक किसिमको पुनरावृत्ति जस्तो होला यो, के होला, यहाँलाई के लाग्छ?
अघि यहाँले प्रसङ्ग उल्लेख गर्नुभएको राजालाई थुन्ने भन्ने जुन वाक्य प्रयोग गर्नुभयो, त्यस्तो हुने हो भने 5 मिनट पनि सिंहदरबार रहँदैन, त्यो जल्छ। देशभरिका सबै प्रहरी चौकीहरू इत्यादि सुरक्षा निकाय, मन्त्री प्रधानमन्त्रीका निवासदेखि लिएर तिनका घरहरू समेत जल्नेछन्। यो स्पष्ट भए हुन्छ। राजालाई थुन्ने भन्ने कुरा जुन गर्नुभयो यहाँले, त्यस्तो निर्णय त कुरै छोडौँ, तयारी हुँदा हुँदै जल्नेछ सिंहदरबारदेखि लिएर मन्त्री प्रधानमन्त्रीका निवासहरूसम्म।
होइन, हुन त यो विषय पूर्व राजालाई थुन्ने भन्ने विषयमा कुरा भएको, निर्णय भएको भन्ने कुराहरू आउँदै गर्दा नेकपा एमाले फेरि विज्ञप्ति निकालेर होइन भनेर स्पष्टीकरण दिएको छ। अहिले फेरि सामाजिक सञ्जालमा गलत समाचार र खबरहरूको बाढी पनि छ होइन स्वागतजी, अब त्यसको विज्ञप्ति निकालेर खण्डन भएको छ। मैले यहाँलाई सम्झाउन खोजेको चाहिँ कुलमान घिसिङलाई हटाउनु पर्ने यो अलोकप्रिय निर्णयमा यो सरकार के उन्मादले पुग्यो कि? मान्छेलाई सत्ताको माद चढ्छ नि, अहङ्कार र उन्मादले यो विनाशकाले विपरीत बुद्धि हो कि यो रुक्मागत कटुवाललाई हटाउन खोज्ने तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको निर्णय जस्तै प्रत्युत्पादकको हुने हो कि? यहाँलाई के लाग्छ?
कुलमान घिसिङज्यूबाट कमिसन प्राप्त भएन सरकारलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, पार्टीहरूलाई, त्यसकारण हटाइयो एउटा। दोस्रो कुरा आफ्नै परिवारभित्रकालाई नियुक्त गरियो। तेस्रो कुरा अब यसले त्यति बेला प्रधान सेनापतिलाई हटाउन गरिएको प्रयत्नभन्दा ठुलो रूपमा प्रत्युत्पादक केवल सरकारलाई मात्र हुने छैन, व्यवस्थालाई नै हुनेछ। यो व्यवस्थामा यस्तै हुने हो जहाँ वास्तवमा घाटामा गएको संस्थानलाई नाफामा पुर्याउने व्यक्तिहरूलाई तारो बनाइन्छ। त्यसैले व्यवस्था विरुद्धकै लडाइँको रूपमा र यो व्यवस्था कति खराब छ भन्ने चाहिँ दृष्टान्तको रूपमा जनताले बुझेका छन्।
भनेको कुलमानसँगै अब यो व्यवस्था पनि जाने भयो।
व्यवस्थाको त कुलमान घिसिङज्यूलाई राखे पनि जाने नै हो, नराखे पनि जाने नै हो, तर यसले अलिकति पाइला तीव्र बनाउने भयो।
होइन, सबै व्यवस्था फाल्नुपर्छ भनिरहेका छन्, तपाईँहरूले चाहिँ कुन व्यवस्था ल्याउनको लागि यो फाल्नुपर्छ भने? अव्यवस्था, कस्तो व्यवस्था?
यो व्यवस्था विदेशीले सोझै लादिदिएको संविधान हटाउने, यो व्यवस्था नागरिकता कानुन ल्याएर नेपालमा भेटिए जति सबैलाई नागरिकता दिने व्यवस्था हटाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था राख्ने। अहिलेसम्म यी दलहरूले जम्मा पञ्चायतको 30 वर्ष बाहेक सबै जुन लुटेर खाएका छन् त्यसलाई स्रोतमा खुलेको सम्पत्ति भ्रष्टाचारको कम्बोडियामा लगेर थुपारेको लगायतका मैले दृष्टान्तको रूपमा भनेकोलाई राज्य कोषमा ल्याएर 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ यिनको भ्रष्टाचार गरेको रकमबाट, त्यसलाई राज्य कोषमा ल्याउने।
अब के, अब स्वागतजी के गर्नुहुन्छ तपाईँहरू?
यो
कुलमानलाई अगाडि लगाएर अब आन्दोलन गरेर व्यवस्था ढाल्नतिर लाग्नुहुन्छ कि मुद्दा हालेर सर्वोच्चमा गएर उहाँलाई पुनर्स्थापना रिइन्स्टेट गर्नेतिर लाग्नुहुन्छ?
यहाँले
यहाँहरू के कतातिर लाग्ने?
व्यवस्था विरुद्धको लडाइँलाई कुलमान घिसिङज्यूसँग मात्रै जोड्नुभयो भने गलत बुझ्नुभयो। यो धेरै लामो लडाइँ भइरहेको छ र यो अहिले आएको बीचको प्रसङ्ग मात्रै हो एउटा। दोस्रो कुरा, मेरो विचारमा कुलमान घिसिङज्यूसँग आज चाहिँ मेरो टेलिफोन सम्पर्क हुन सकेको छैन, मोबाइल अफ छ। यस पूर्व पनि म राम्रोसँग सम्पर्कमा रहेको हो उहाँका मुद्दाका विषयमा पनि, र समय थोरै छ। सर्वोच्चमा रिट दायर गर्दाखेरि यो 4-5 महिनाको बिचसम्ममा मुद्दा फैसला हुने अवस्था हुन्छ कि हुन्न भन्ने एउटा कुरा हो, नत्र कानुनी दृष्टिले कुलमान घिसिङज्यूलाई हटाउने कुनै आधार छैन, अघि नै मैले बताएँ। र उहाँले चाहिँ रिट मार्फत कानुनी उपचार खोज्नुहुनेछ भन्ने मलाई लाग्छ, त्यसको आधार छ।
भनेको अब के कुलमान घिसिङ अन्यायमा परे, सरकारले अन्यायमा पार्यो, सर्वोच्च अथवा न्यायालयले न्याय देला भन्ने अपेक्षा यहाँलाई हो?
न्यायालयले यसमा न्याय दिनुपर्छ, किनकि सोझो छ उहाँको कार्यप्रगति, त्यसै गरिकन कानुन विपरीत सोधिएको स्पष्टीकरण, त्यो स्पष्टीकरण स्वयंमा शून्य छ, बदरभागी छ। उहाँलाई जुन सोधिएको थियो त्यो अधिकार र हैसियत नै मन्त्रीलाई थिएन, यसैले त्यहाँबाट उठान भएको यो पूर्ण रूपमा गैर कानुनी छ। यसमा न्याय प्राप्त हुन्छ भन्नेमा म विश्वस्त छु।
तर कुलमानले पनि 7 बुँदे स्पष्टीकरणमा उल्लेख नै गरेर मलाई कारवाही गर्नुपर्ने कुनै कारवाही हुनै सक्दैन भन्ने दाबी, त्यसै गरी मन्त्री परिषदले सोधेको स्पष्टीकरण मन्त्री पूर्वाग्रही भएको भन्ने उल्लेख गरेका थिए 7 बुँदेमा। एउटा कर्मचारीले सरकारसँग त्यसरी टक्कर गर्नु हुँदैन थियो भन्ने तर्क पनि गर्ने गर्छ नि त।
सरकारसँग कर्मचारीले टक्कर गर्ने होइन, कानुनमा जे कुरा उल्लेख छ सो कानुनलाई कार्यान्वयन गर्ने काम जिम्मेवारी प्राप्त गरेको कर्मचारीको हो र कानुन बमोजिम मैले यो कामहरू गरेको छु, कानुन विपरीत गरेको छैन भनेर उहाँलाई पहिलो कुरा स्पष्टीकरण सोध्ने अधिकारै नभए पनि उहाँले इमान्दारीपूर्वक बुझाइदिनु भयो। त्यसमा उल्लेख गरिएको कानुनी व्यवस्था के हो, मैले के के प्रगतिहरू प्राप्त गरेँ र मलाई त्यति बेला यी सबै कामहरू गर्ने अधिकार कसरी थियो भन्ने उहाँले स्पष्ट गर्नु भएको छ। त्यसैले यो टक्कर लिएको होइन कि यी तपाईँको चाहिँ तस्करहरूका, मुलुकको चाहिँ कर छली गर्नेहरूका कर उठाउनुपर्छ भन्ने कुरा अहिलेको सरकार जो तस्करहरूलाई संरक्षण गर्न बनेको हो त्यसलाई रोक्न प्रयत्न गर्दाखेरि लिएको प्रतिशोध हो।
हजुर,
यो त प्रश्न बुझ्न सकिन्छ नि।
हुन्छ हुन्छ, ल स्वागतजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। यतिखेर हामीसँग नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भर्खरै सरकारले बर्खास्त गरेको छ र यस अगाडि कार्यसम्पादन विवरण कुलमान घिसिङले समयमै नबुझाएको भन्दै सरकारले कुलमान घिसिङको कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको थियो र त्यस पछाडि सरकारले पुनः 4 बुँदे स्पष्टीकरण सोधेको र त्यसको प्रत्युत्तरमा घिसिङले 7 बुँदे स्पष्टीकरण पेश गरेका थिए र आज कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेर अर्को नयाँ कार्यकारी निर्देशकको नियुक्ति गरेको छ र यस विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। दर्शकवृन्द, यस अगाडि विभिन्न खालका सरकारका आलोचना गर्ने व्यक्तिहरूले विभिन्न खालका दुःख पाएको, हिरासतमा गएको मात्रै होइन, केही समय अगाडि, केही वर्ष अगाडि तत्कालीन मन्त्रीको विरोध गरेको र कालो झन्डा देखाएको भन्ने आधारमा तराई मधेसमा एकजना व्यक्ति हिरासतमा परे र ती व्यक्ति हिरासतभित्रै मारिए। कसैलाई चासो भएन। सत्तामा बसेकाहरूको आलोचना गर्नेहरूले दुःख पाउने संस्कार यो लोकतन्त्रमा पनि चलिरहेको छ। यस अगाडि पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुनै कार्यक्रममा जाँदै गर्दा ब्याङ्कको मिटर ब्याजलाई न्यूनीकरण गरियोस् भनेर नारा लगाउने एकजना व्यक्तिको प्रहरीले मुखै थुनेका दृश्यहरू हामी हाम्रा दर्शकहरूलाई देखायौँ र अहिले पनि सत्तामा बसेकाहरूको विरोध गर्नेहरूलाई सुरक्षाकर्मीले गर्ने गरेको दुर्व्यवहार अथवा सुरक्षाकर्मीले गर्ने गरेको दमन आम र स्वीकार्य भएको अवस्था छ। यसअगाडि पनि पटक पटक त्यस्ता खालका घटनाहरू देखिएकै हुन्। तर 81 चैत्र 10 गते पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाको भ्रमण गरेर नुवाकोट हुँदै काठमाडौँ फर्कँदै गर्दा नुवाकोटको बट्टारमा एउटा होटलमा केही समय विश्राम गर्न अडिएको बेलामा त्यहाँ स्थानीय पत्रकारले जुन खालको स्थानीय पत्रकारसँग जुन खालको प्रतिवाद भयो सुरक्षाकर्मीसँग र त्यस पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहले ती पत्रकारसँग कुराकानी गरेर त्यो समस्यालाई सम्बोधन गरेको भन्ने खालका कुराहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। विभिन्न कोणबाट यो घटनालाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेको छ। कतिपयले पत्रकारले जे गरिन् ठिक गरिन् भनेर उनको पक्षमा विभिन्न खालका तर्क वितर्कहरू भइरहेको छ भने अर्कोतर्फ पूर्व राजालाई नाकै अगाडि जुन खालको टीका टिप्पणी र नाराबाजी भयो, एउटा पत्रकारको हैसियतले त्यसो गर्नु हुँदैन थियो भन्ने खालका कुराहरू पनि भइरहेका छन्। आखिर त्यो घटनामा के भएको थियो त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नुवाकोटकी स्थानीय पत्रकार रूपा अर्याल। रूपाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ल, ठ्याक्कै घटनामा के भएको थियो भन्नुहोस् त। तपाईँ आफै हिजोको घटनामा बट्टारको, नुवाकोटको बट्टारको एउटा होटल प्राङ्गणमा जे भयो यो बारेमा विभिन्न खालका श्रव्य दृश्य सामग्रीहरू अहिले सार्वजनिक भइरहेका छन्, भाइरल भइरहेको छ। तपाईँ त्यो घटनामा प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो, तपाईँले नाराबाजी लगाउनु भयो, नाराबाजी गर्नुभयो, पत्रकारको रूपमा तपाईँ त्यहाँ पुग्नुभएको थियो। ठ्याक्कै के भएको हो, पृष्ठभूमि सबै कुरा भन्नुहोस् त।
सर, म चाहिँ बाहिरी कामले अलिकति बाहिर थिएँ त्यतिखेर। अनि मलाई राजा साथीहरूले फोन गरेर चाहिँ यस्तो कार्यक्रम छ, तपाईँ रिपोर्टिङको लागि आउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि म कार्यक्रमस्थल प्रवेश गरेँ। राजा ज्ञानेन्द्रको मा प्रवेश गरेँ। राजा ज्ञानेन्द्र त्यसपछि म आफूले भिडियो खिच्दै थिएँ। त्यहाँको सुरक्षाकर्मीहरूले छोटाएर मान्छे यसरी हटाउने क्रममा उहाँहरूले मलाई अलिक नराम्रोसँग धक्का दिनुभयो। त्यस पछाडि मैले चाहिँ कि मलाई टच नगर्नुहोस् न, धकाउनु पर्दैन नि त, किन धकाउनु भन्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहका ले चाहिँ मेरो मोबाइल खोज्नुभयो। खोजिसकेपछि मोबाइल मैले फिर्ता मागेँ। फिर्ता माग्नु बोल्दाखेरि चाहिँ मलाई त्यहाँबाट उतापट्टि लगिएको थियो। म बोल्न खोज्दाखेरि चाहिँ मेरो
म तपाईँको आवाज त्यति राम्रो स्पष्ट सुन्न सकिरहेका छैनौँ। हामीले तपाईँसँग पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँ भन्दै हुनुहुन्छ, हामीले बुझेअनुसार तपाईँ त्यहाँ जानुभएको थियो रिपोर्टिङको लागि र तपाईँ रिपोर्टिङ गर्दा गर्दै कसैले तपाईँलाई सुरक्षाकर्मीले धकाले, त्यस पछाडि तपाईँले त्यसको प्रतिवाद गर्दा मोबाइल खोसियो र त्यस पछाडि के भयो, हामी तपाईँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी नुवाकोटकी स्थानीय पत्रकार रूपा अर्यालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। इन्टरनेटको कारणले गर्दाखेरि उहाँको आवाज हामी हाम्रा दर्शक समक्ष स्पष्ट रूपमा पुर्याउन असमर्थ भइरहेका छौँ। हामी प्रयास गरिरहेका छौँ उहाँको आवाजलाई यहाँहरू समक्ष स्पष्ट रूपमा पुर्याउने प्रयास गरिरहेका छौँ र यस बारेमा हामी विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ, किनभने अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षामा एउटा प्रोटोकल निर्धारण हुने गर्छ र त्यो अनुसारको त्यहाँ व्यवहार हुनुपर्ने हो। तथापि अहिले पनि सडकमा हाम्रा दर्शकहरू, यहाँले पनि भोग्नुभएको एउटा अनुभव होला, तपाईँ सडकमा सवारी चालक हुनुहुन्छ अथवा सवारी चलाइरहनु भएको छ अथवा सडकमा हिँडिरहनु भएको छ भने कुनै विशिष्ट व्यक्तिको सवारी हुँदै गर्दा त्यहाँ अगाडि पछाडि लाग्ने सुरक्षाकर्मीले जे जस्तो व्यवहार गर्छन् त्यो व्यवहार एक खालको अपमानजनक खालका व्यवहारहरू पनि हुने गरेको छ। र यो घटनामा चाहिँ के भएको यो विषयमा कुराकानी गर्नका निमित्त पुनः हामीसँग रूपाजी आउनुभएको छ। रूपाजी, त्यस पछाडि के भयो? तपाईँ भन्दै हुनुहुन्थ्यो, अलिकता अस्पष्ट सुनियो तपाईँको आवाज, कृपया भन्नुहोस् न।
म कार्यक्रम स्थलमा प्रवेश गरिसकेपछि सर, म रिपोर्टिङको लागि मैले मोबाइल निकालेर भिडियो खिच्दै थिएँ। सुरक्षाकर्मीले हातले धकालेर उता जानुहोस् भन्नुभयो। त्यसपछि म केही पछाडि नै थिएँ। हजुरहरूले भिडियोमा प्रत्यक्ष देख्न सक्नुहुन्छ, मभन्दा अगाडि धेरै क्यामेराहरू, धेरै व्यक्तिहरू र धेरै मोबाइलहरूले चाहिँ भिडियो खिचिरहेको देख्न सकिन्छ। मसँग भएको प्रमाणहरू मैले तपाईँहरूलाई यस अगाडि कार्यक्रम अगाडि पठाइसकेको छु होइन। अनि उहाँले मलाई हातले टच गरेर पछाडि धकालिदिनु भएपछि मैले तपाईँले चाहिँ किन धकाल्नु भयो, पर जाऊ भन्न सक्नुहुन्छ नि भन्दै गर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाहका निजी सचिवले मेरो मोबाइल खोज्नुभयो। मोबाइल खोजेपछि मोबाइल फिर्ता दिनुहोस् भन्दाखेरि उहाँले मोबाइल दिन्न भनेपछि मैले के भन्दै थिएँ, त्यतिखेर चाहिँ दुईवटा कालो ड्रेसमा आउनुभएको, सायद राजाका अङ्गरक्षक हुनुपर्छ, उहाँहरूले समातेर बाहिर निकालेको अथवा त्यो चाहिँ ग्राउन्डबाट केही पर लगेको भिडियोहरू मैले यस अगाडि नै तपाईँहरूलाई उपलब्ध गराइसकेको छु। र त्यसरी लानु भइसके पछाडि चाहिँ मैले नारा लगाउन सुरु गरेँ।
भनेको तपाईँलाई ज्ञानेन्द्र शाहको अङ्गरक्षकले तपाईँलाई धकालियो, तपाईँले त्यसलाई दुर्व्यवहारको रूपमा लिनुभयो, तपाईँमाथि के ब्याड टच हो भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन रूपाजी?
हजुर हो, उहाँहरूको नियत बस देखिन्छ सर।
तर
जस्तो मैले खिचिरहेको भिडियोमा प्रमाण अझै पनि छ मसँग। जब ज्ञानेन्द्र शाह प्रवेश गरेका छन्, त्यसपछि प्रवेश गरिसके पछाडि चाहिँ म क्यामेरा त्यहाँ व्यक्तिहरू जो ज्ञानेन्द्र शाहका निजी सचिवले मेरो मोबाइल खोसेका छन्, उनी ज्ञानेन्द्र शाहबाट चाहिँ अलिक केही कदम अगाडि आएर खोसिएको छ, किनकि म धेरै नै पछाडि थिएँ। यो चाहिँ मेरो विचारमा मैले चाहिँ नियतवश गरेको भन्छु सर।
तपाईँमाथि नियतवश दुर्व्यवहार निजी सचिवले गरे, अङ्गरक्षकले गरे, तर तपाईँले नारा चाहिँ ज्ञानेन्द्र शाह मुर्दाबाद भन्नुभयो नि, किन?
सर यो त शाह प्रवृत्ति चाहिँ फेरि पनि हाबी भयो भन्ने लाग्छ, किनभने त्यही ज्ञानेन्द्र शाहको दम्भमा कोही नागरिकले चाहिँ यति अपमान र दुर्व्यवहार खेप्नु परेको छ नि त। जस्तो तपाईँ आफै भन्नुहोस्, मलाई राजा समर्थकले आफैले बोलाए, म गएँ कार्यक्रम स्थलमा। कार्यक्रम स्थल प्रवेश गरिसकेपछि म त धेरै पछाडि छु नि त सर। मैले तपाईँलाई यस अगाडि पनि भिडियो उपलब्ध गराएको छु। म धेरै पछाडि हुँदा हुँदै पनि मै बाटामा आएर मोबाइल खोज्नुलाई चाहिँ म नियतवश भन्छु। अब त्यही ज्ञानेन्द्र शाहको दम्भमा उनका निजी सचिवले म माथि दुर्व्यवहार गरेका छन् भने मैले जय जयकार त गर्न सक्दिनँ नि त।
तर त्यस पछाडिको घटना हेर्नुहोस् त, तपाईँले जसको नियतमाथि मुर्दाबादको नारा लगाउनु भएको छ उहाँले त तपाईँलाई फेरि बोलाएर तपाईँको समस्या सुन्नुभयो, तपाईँको मोबाइल फिर्ता गर्न लगाउनु भयो, अङ्गरक्षकलाई माफी माग्न लगाउनु भयो भन्ने खबर हामीले प्राप्त गऱ्यौँ।
त्यो
त्यहाँका स्थानीय पत्रकारसँग पनि हामीले कुराकानी गऱ्यौँ के भएको थियो भनेर।
अब यस्तो छ सर, त्यो चाहिँ हजुरले कोसँग कुरा गर्नुभयो, सायद आधिकारिक व्यक्तिसँगै कुरा गर्नुभयो होला, म यो विषयमा जानकार छैन। जब मलाई चाहिँ बाहिर लगियो, मैले मेरो मोबाइल खोसियो भनेर त्यहाँ भनिरहँदाखेरि राप्रपाका धेरै जसो त त्यहाँ दर्शक हुनुहुन्थ्यो, आम नागरिक पनि हुनुहुन्थ्यो, तर जति राजा समर्थक थिए त्यो झुन्डको बिचमा मैले चाहिँ मेरो मोबाइल खोसियो भन्दै गर्दाखेरि म माथि अभद्र व्यवहार र अमानवीय क्रियाकलाप एकदमै प्रस्तुत भएको त तपाईँहरूले भिडियो मार्फत देखिसक्नु भएको छ। त्यस पछाडि मलाई जब चाहिँ सुरक्षाको थ्रेट बढ्ने महसुस भएपछि मात्रै मलाई चाहिँ सुरक्षाकर्मीले बाहिर लिन जानुभएछ कि अप्रिय घटना घट्ला कि झुन्डले केही गर्दैला कि भनेर हो। त्यसपछि म चाहिँ त्यहाँ प्रवेश गरेपछि राजालाई मैले अब ज्ञानेन्द्रले मलाई चाहिँ के हो समस्या भनेर सोधेपछि मोबाइल खोसिएको कुरा मैले भने, तर मलाई सुरक्षाकर्मीले मोबाइल ल्याएर दिनुभयो। निजी सचिवले खोसेको मोबाइल चाहिँ म सुरक्षाकर्मीहरूबाट लिन सक्दिनँ, किनभने यो दासत्व मेरो लागि स्वीकार्य छैन। गणतन्त्रमा फ्रिडम त छ, तर मैले त्योभन्दा अगाडिसम्म न मैले नाराबाजी गरेका थिएँ, न मैले प्रतिकार गर्न खोजेको थिएँ। मेरो उद्देश्य एउटा मात्रै थियो, त्यहाँका स्थानीय चाहिँ समर्थकहरूको रिक्वेस्ट र अनुरोधलाई स्वीकार गरेर त्यो कार्यस्थलमा पुगेको हुँदाखेरि चाहिँ मेरो मोबाइल जसले खोज्नुभयो उहाँले नै रिटर्न दिनुपर्छ भन्ने मैले अडान राखेँ। त्यति हुँदा पनि दुई फेरसम्म सुरक्षाकर्मीले मात्रै मोबाइल ल्याउँदाखेरि मैले यो मोबाइल म लिन सक्दिनँ, ससम्मान जसले मलाई चाहिँ अभद्र व्यवहार गरेर मोबाइल खोसिएको छ उहाँले यो मोबाइल दिनु भएन भने म लिक्दिनँ, यो मोबाइलको जिम्मेवारी म लिक्दिनँ भनिसके पछाडि चाहिँ ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्र शाहले चाहिँ माफी माग भन्नुभएको छैन। म आफैले चाहिँ अलिकति नै अडान राखेको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँ पत्रकार हुनुहुँदो रहेछ, मलाई थाहा भएन र तपाईँको मोबाइल लिनुहोस् भनेर उहाँले भन्नुभएपछि जसले मेरो मोबाइल खोस्यो अथवा जसले मेरो मोबाइल मेरो हातबाट अभद्र तरिकाले अमानवीय तरिकाले खोसेर लगेको छ उसैले फिर्ता लिएपछि मैले चाहिँ के महसुस गरेँ भने सुरक्षाकर्मीले दिनु त उहाँले खोज्नु भएकै थिएन, जसले खोज्यो त्यसैबाट चाहिँ दिन्छु भनेर मैले 3 पटकको तेस्रो पटकको प्रयासमा मैले मोबाइल प्राप्त गरेको छु। र अर्को कुरा तपाईँले चाहिँ ज्ञानेन्द्र शाह मुर्दाबाद भनिरहँदा बाहिरी झुन्डले के भन्यो भन्ने कुरा गर्नुभएको छ। यो चाहिँ कस्तो लाग्छ भने त्यो एउटा समर्थकहरूको चाहिँ भिड थियो र अब त्यो समर्थकहरूको भिड भन्दिनँ म, त्यो अराजक जत्था थियो भन्छु। किनभने मानवीय हिसाबले, मानवीय समवेदनाको हिसाबले चाहिँ त्यो भिडले म प्रति गरेको अमानवीय व्यवहारको चाहिँ मैले मानसिक रूपमा चाहिँ एकदमै टर्चर खेप्नु परेको छ। म पत्रकारिता पेसामा लामो समयदेखि सक्रिय छु। नुवाकोट जिल्लाकै हिसाबले कुरा गर्ने होला गर्दा पनि 5-7 जना पत्रकारहरू, सक्रिय पत्रकारहरूको औँलामा गन्दाखेरि रूपा अर्याल पनि एक हो भनेर म राम्रोसँग चिर परिचित व्यक्ति छु। तर उहाँले के भन्नुभयो, पत्रकार भनेर चिनिएन यदि आदि इत्यादि कुराहरू राख्नु भएको छ।
तर यहीँनिर रूपाजी, तपाईँ दृश्यमा हामी देखिरहेका छौँ, तपाईँ पूर्व राजासँग कुराकानी गर्दै हुनुहुन्छ नजिकै गएर, पूर्व राजा पनि अलिक अगाडि आएर झुकेर तपाईँसँग कुराकानी गरिरहेको, त्यो भिडको हल्लाको बावजुद पनि त्यो देखिन्छ।
जस्तो यदि
के कुराकानी भयो तपाईँहरूको बिचमा?
मैले यो चाहिँ कुरा मलाई पुरा हुन दिनुहोस् र म त्यो कुरा भन्न चाहन्छु। जस्तो चाहिँ उहाँले के भन्नुभएको छ, पत्रकारको आइडी थिएन, यो थिएन, ऊ थिएन भनेर। त्यो भिडमा पत्रकार नभएर कुनै सामान्य महिला थिइन् भने पनि गरिने व्यवहार यही नै थियो सर। नागरिकलाई सुरक्षागत हिसाबले अथवा नागरिकलाई चाहिँ कदर गर्न नसक्ने अथवा चाहिँ ज्ञानेन्द्रकै लागि चाहिँ गएको त्यो एउटा चाहिँ रिपोर्टिङ गर्ने अथवा स्वागत गर्न गएको नागरिकलाई अभद्र व्यवहार गरिनु निन्दनीय छ मात्रै प्रश्न पार्न खोजे। र तपाईँले अघि ज्ञानेन्द्र शाहसँग कुरा गरेको जस्तो देखिन्छ, भिडको बावजुद पनि सुनिन्छ भन्नुभएको छ। म चाहिँ एकदमै तनावमा थिएँ जब चाहिँ मेरो मोबाइल खोसियो। मेरोमा त त्यहाँ अनेक प्रकारका कुराहरू हुन सक्छन्, म पेसाले पत्रकार हो, जोखिमगत हिसाबले कतिपय इन्फर्मेसनहरू पनि हुन सक्छन्। जब मेरो मोबाइल खोसियो, मैले मोबाइल दिनुहोस् भन्दा दिन्न, म दिन्न भनेर भित्र छिरिसके पछाडि मैले त्यहाँ ठुलो सङ्घर्ष गर्नु परेको छ। चाहिँ त्यो एउटा एकदमै अभद्र अमानवीय क्रियाकलाप गरिरहेको भिडमा मैले एक्लै सङ्घर्ष गरेको छु। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। अप्रिय घटना घट्छ कि भन्ने डरले उहाँहरूले भित्र लानु भएको छ र भित्र लगेपछि समस्या चाहिँ के हो भनेर सोधेपछि मैले मेरो मोबाइल खोसिएको छ, मेरो मोबाइल चाहिँ मैले फिर्ता पाउनुपर्छ, मोबाइल खोसिनु जायज थियो त भनेर सोद्धाखेरि उहाँले त्यो थिएन, फिर्ता पाउनुहुन्छ भन्नुभएको छ।
तर
त्यो कुरा मैले फिर्ता पनि पाएँ, किनकि मेरो सम्पत्ति लिइराख्ने अथवा मेरो चाहिँ प्रपर्टी लिइराख्ने त कुनै कानुनमा पनि छैन, होइन? नहुँदाखेरि चाहिँ म प्रति भएको अभद्र व्यवहारको कारण चाहिँ म अब अलिकति तनाव हुँदा मैले चाहिँ त्यहाँ अलिक खरो रूपमा प्रस्तुत भएको छु।
ल ल अब तपाईँ आफ्नो माग सम्बोधन भयो, तपाईँको चित्त दुखाइ जुन थियो त्यो पूर्व राजाले सम्बोधन गरिदिनु भयो?
माग कसरी सम्बोधन हुन्छ सर? कुनै भिडमा कुनै महिलालाई गलत नियतले छुइन्छ भने त्यो माग चाहिँ कारवाही नभएसम्म कसरी सम्बोधन भयो भनिन्छ? जस्तो पछिल्लो समय राजावादीहरूले एक खालको चाहिँ आन्दोलन गरिराखेका छन् नि त, एक खालको चाहिँ उद्दण्डता मचाइराखेको अवस्था छ। जस्तो हिजोको त्यो भिडले कोही कसैलाई सम्मान गर्यो, कसैलाई रक्षा गर्यो भन्ने होइन। मेरो उद्देश्य भनेको म क्रियाशील पत्रकारै हो, म त्यहाँ काम गर्न गएकै थिएँ, तर त्यो भिडले के भनेको छ भन्दाखेरि त्यहाँ सुन्न सकिँदैन, जायज र नाजायज सम्बन्धहरूका कुराहरू छन्। ज्ञानेन्द्र समर्थकहरूले चाहिँ प्रचण्ड पुत्री लगायतका चाहिँ आक्षेप लगाएर ब्लेम गरेका छन् नि त।
र अब होइन रूपाजी, अब तपाईँलाई पनि लागेको आरोप भनेको विशेष गरी अब पत्रकार र स्थानीय विशेष गरी तपाईँलाई चाहिँ त्यहाँ माओवादी निकट पत्रकारको रूपमा पनि विभिन्न खालका टीका टिप्पणी आइरहेको छ।
पत्रकारको आवरणमा माओवादीको संज्ञा दिनुभएको छ।
यो घटना तपाईँले भन्नुभयो तपाईँमाथि भएको यदि दुर्व्यवहार कोही कसैले भिडमा गरेको छ भने त्यो जोसुकैले जुनसुकै आवरमा जुनसुकै तन्त्र ल्याउने फाल्ने नाममा गरेको हो भने जुनसुकै व्यक्तिलाई गरेको त्यो निन्दनीय नै छ। यसमा हामी आज बहस गर्दै छैनौँ। बहस चाहिँ कहाँनिर हो भने तपाईँमाथि लागेको आरोप चाहिँ यतिखेर माओवादी निकट भएको कारणले यस्तो भयो अथवा अर्को निकट, हेर्नुहोस् त अब अहिले विभिन्न दलको भातृ संस्थाका रूपमा पत्रकारहरू पनि गोलबद्ध हुने र अब पत्रकारहरूलाई दलको झोले भनेर प्रस्तुत गरिने, यो विषयमा चाहिँ तपाईँलाई जसरी टीका टिप्पणी भइरहेको छ, छोटोमा रूपाजीलाई के लागिरहेको छ?
यस्तो छ सर, दलको झोले अथवा पत्रकारलाई पार्टीको ब्लेम लगाउनुलाई मैले चाहिँ नकारात्मक टिप्पणी राख्दिनँ। म पनि आम नागरिक जत्तिकै मेरो पनि अधिकार छ। म पत्रकार भएँ भन्दैमा मेरो भोटिङ राइट्स अथवा कुनै सङ्गठनलाई समर्थन गर्ने अधिकार मैले गुमाएको हुँदिनँ, होइन? मैले गर्ने पत्रकारिता कतिको विश्वसनीयता छ भन्ने कुरा चाहिँ जब पाठक र श्रोताले विश्लेषण गर्ने कुरा हो। यो चाहिँ एउटा विवादित भइसके पछाडि अथवा चाहिँ सानोतिना कुराले नै मनमुटाव सृजना गर्छ भने त्यहाँ त एउटा व्यवस्था विरुद्ध आन्दोलन गर्ने व्यक्ति र श्रमजीवी पत्रकार बीचको चाहिँ एउटा द्वन्द्व छ, तपाईँहरूले यसरी बुझिदिनुहोस्। र अर्को कुरा
हुन्छ हुन्छ रूपाजी, हजुर हस्, हजुर हजुर
के छ भनेदेखि जस्तो माओवादी समर्थक पत्रकार भनिएको छ, माओवादी समर्थक भन्दा पनि मेरो पेसागत हिसाबले म सेन्टरको मान्छे पक्कै पनि हो, यो म गर्वका साथ भन्छु।
हस्,
म प्रेस सेन्टरको बागमती प्रदेश सदस्य पनि हो।
हुन्छ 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 ल
त्यो हिसाबले गर्दा चाहिँ
हुन्छ रूपाजी, समय अभावको कारणले यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो हिसाब।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्छ नुवाकोटकी स्थानीय पत्रकार रूपा अर्याल। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। 81 चैत्र 10 गते पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाबाट नुवाकोट हुँदै काठमाडौँ फर्कने क्रममा नुवाकोटको बटारमा एउटा घटना भएको थियो र त्यो विषयमा कुराकानी गर्नका निमित्त नुवाकोटकी स्थानीय पत्रकार रूपा अर्याल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र यो विषयमा हामी केही समय पछाडि नेपाली सेनाका अवकाशप्राप्त ब्रिगेडियर जनरल सुरेश शर्मासँग कुराकानी गर्नेछौँ र विशेष गरी अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सवारी चलाउँदै गर्दा अथवा त्यस्तो जमघटमा हुने खालका यस्ता खालका घटनाहरू, तितामिठा घटनालाई सम्बोधन गर्नका निमित्त अन्तर्राष्ट्रिय अभ्यास के छ र नेपालले के गर्नुपर्छ यो विषयमा कुराकानी गर्छौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँग रहनुहोला। एभी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ अति विशिष्ट र विशिष्ट व्यक्तित्वहरूको सार्वजनिक स्थलमा हुने सवारीको वरिपरि सुरक्षाकर्मीले जसरी घेराबन्दी गरेका हुन्छन् र उनको पैदल यात्रामा जसरी जुन सुरक्षा प्रदान गर्ने प्रयास गरिरहेको हुन्छ र त्यस्तो अवस्थामा उनीसँग विभिन्न खालका क्रिया प्रतिक्रिया लिनका निमित्त पत्रकार र स्वागत र समर्थनका निमित्त शुभेच्छुकहरू, स्वागत गर्ने व्यक्तिहरू, त्यसरी समर्थन गर्ने व्यक्तिहरू घेरामा जाने अथवा नजिक जान खोज्ने र त्यतिखेर सुरक्षा र अङ्गरक्षकहरूसँग, सुरक्षाकर्मी र अङ्गरक्षकहरूसँग चाहिँ एक खालको टकरावको स्थिति पैदा हुने, द्वन्द्वको स्थिति पैदा हुने खालका दृश्यहरू हामी पटक पटक देख्ने गर्छौँ। अझ विशेष गरी अहिले सवारीको वरिपरि र विशेष गरी सवारीको पछि पछि सुरक्षाकर्मीको जुन पछुवा लाग्ने गर्छ त्यसले जुन खालको अरू व्यक्तिहरूलाई सँगसँगै आइरहेका अरू सवारी साधनका चालकहरूलाई गर्ने व्यवहारले बिना बिना बेला बखतमा त्यो सवारीको अथवा सवारी जसरी चलाइएको हुन्छ त्यसमा पनि विभिन्न खालका नकारात्मक टीका टिप्पणीहरू आउने गर्छ। यो विषयमा साँच्चै के विशिष्ट व्यक्तिहरूको सुरक्षा दिँदै गर्दा अङ्गरक्षक र सुरक्षाकर्मीहरू जसरी तनावमा हुन्छन् र उनीहरूको आक्रोशित प्रतिक्रियाले गर्दा आम जनमानसमा त्यो व्यक्तित्वप्रति नै नकारात्मक धारणा सिर्जना हुने खालका परिस्थितिहरू बेला मौकामा हुने गरेको छ। यो विषयमा आखिर किन त्यस्तो हुन्छ त? अन्तर्राष्ट्रिय अभ्यास के छ? विशिष्ट अति विशिष्ट व्यक्तित्वलाई सुरक्षा प्रदान गर्नका निमित्त जुन खालका सुरक्षाकर्मीहरू लगाइएको हुन्छ उनीहरूको के ट्रेनिङ नपुगेका कारणले, तालिम नपुगेका कारणले अथवा अन्य के कारणले गर्दा त्यो तनावको स्थिति सिर्जना हुने गर्छ? यसमा अन्तर्राष्ट्रिय अभ्यास के छ, अनुभव के छ, के गर्नुपर्छ नेपालले? यो विषयमा कुराकानी गर्नका निमित्त नेपाली सेनाका अवकाश प्राप्त ब्रिगेडियर जनरल सुरेश शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you, नमस्कार।
यो अति विशिष्ट विशिष्ट व्यक्तित्वको सुरक्षाकर्मीहरू, अङ्गरक्षकहरू त्यति धेरै तनावमा केही भयो कि एकदमै आक्रोशमा आइहाल्नु पर्ने अनि धकेला धकेलको स्थिति सिर्जना गरिहाल्नु पर्ने, यो गर्नै पर्ने काम हो, तालिममा सिकाएको हुन्छ, नगरी हुँदैन, के हो?
ल, अलि राम्रै प्रश्न गर्नुभयो। यो प्रश्नको जवाफ दिन पाउँदा म खुसी पनि छु। अब क्राउडमा के हुन्छ भने अघि यहाँले नि भन्नुभएको छ, त्यसमा सबै प्रकारका व्यक्तिहरूको सम्मिश्रण हुन्छ। त्यहाँ भिभिआइपीलाई फुलगुच्छा लिएर जाने पनि हुन्छन्, अभिवादन जाने भनौँ न उहाँ पनि हुन्छन्, र कोही अब न्युट्रल व्यक्तिहरू पनि हुन्छन्। अब त्यो समूहमा कोही उच्छृङ्खल व्यक्तिहरू पनि हुन सक्ने सम्भावना हुन्छ। र अब त्यो सेक्युरिटीमा खटेका व्यक्तिहरूको चाहिँ फेरि उहाँको अब अहम जिम्मेवारी भनेको चाहिँ के हुन्छ भने भिभिआइपीलाई सुरक्षित के छ त्यो इभेन्टसम्म पुर्याउनु, इभेन्टको चाहिँ त्यो सम्पादन हुन्जेलसम्म बस्ने र त्यसपछि फेरि फिर्ता गराउने भनौँ न, एउटा कन्भोय मुभको बेला हो कि अब अथवा कुनै एउटा कार्यक्रम स्थलमा हो। अब त्यो भिभिआइपीको वरिपरि उनीहरूले चाहिँ एकदमै क्लोज प्रोटेक्सन गर्नको लागि अन्तर्राष्ट्रिय यहाँले भन्नुभयो मान्यता त्यो सिक्लाई बमोजिम नै हुन्छ। अब त्यो तनाव कसरी हुन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ के भने एउटा मनोवैज्ञानिक एक प्रकारको त्यो एउटा भनौँ न पर्सेप्सन हो त्यो, उनीहरूले हामीलाई आतङ्कित बनाउँछन् भनेर। वास्तवमा आतङ्कित बनाउने ध्येय त हुँदैन, हामीले पनि बाटोमा देख्छौँ नि।
म तपाईँलाई उदाहरण दिन्छु है सुरेशजी, केही समय अगाडि प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड। बानेश्वरको एउटा घटनामा केही युवाहरूले यो बैङ्कको ब्याज मिटर ब्याज जस्तै चढ्यो घटाइदिन पाऊँ भनेर नारा लगाउँदै गर्दा प्रहरी गएर ट्याप्पै मुखै समातेर थुनेको देखिन्छ, लछार पछार गरेर सवारी साधनमा लगेर कोचेको देखिन्छ।
हजुर,
15-20 जना सुरक्षाकर्मीको अगाडि एकजना व्यक्तिलाई त्यो हदसम्मको त्यो खालको अवस्था सिर्जना गर्नु पर्थ्यो होला त, अन्य उपाय हुन सक्दैन, किनभने व्यावसायिक सुरक्षाकर्मीहरू हुन्। यो देख्दाखेरि अनि देख्दाखेरि के हुन्छ भने सबैले कस्तो खालको अवस्था हो यो, बोल्न पनि नपाइने भन्ने खालका प्रश्नहरू आउँछन्। यो बाहेक अरू तरिकाबाट चाहिँ त्यो मान्छे जो चाहिँ सम्भावित भोलि उसले दुर्घटना पार्न सक्ला अथवा त्यो अति विशिष्टलाई अलिकता अप्ठ्यारो सिर्जना गर्न सक्ला, सुरक्षाको एउटा खतरा उत्पन्न गर्न सक्ला, त्यसलाई न्यूनीकरण गर्ने गरी वैज्ञानिक तरिकाबाट अलि सभ्य तरिकाबाट के गर्न सकिन्न?
मैले बुझेँ। अब के छ भने यसमा त हो सिद्धान्त त न्यूनतम शक्तिको प्रयोग नै हो। एउटा व्यक्तिले उसलाई अठ्याउन सक्छ भने एउटा व्यक्ति नै काफी छ। हामीले अन्तर्राष्ट्रिय उसमा पनि देखेका छौँ, दुईजना प्रहरीले त्यो घुँडाले टेकेर मानिसलाई थिचेर गरेका हुन्छन्, गरेको देखिएको छ भनौँ। अब यहाँ कुरो के हो भनेदेखि त्यहाँ तैनात भएका सुरक्षाकर्मीहरू एकजना दुईजना हुँदैनन्, सबैको ध्यान केमा त्यहाँ आकर्षण हुन्छ, आकर्षित हुन्छन् उनीहरूको एटेन्सन भने त्यो व्यक्तिप्रति हुन्छ। उनीहरू त्यो व्यक्ति देखेपछि जसले कि भिभिआइपी प्रति चाहिँ अलि अगाडि नजिकै गएर अलि एग्रेसिभली अब ऊ चाहिँ अगाडि बढेको देख्ने बित्तिकै सबैजना त्यहाँ जान खोज्छन्, जसले फेला पार्छ त्यसले गरिहाल्छन्, अरू छेउमा उभिनेहरूले पनि गर्छन्। तर कुट्नु नै भन्ने त आवश्यक भएन। अब त्यसको विधि प्रक्रियाहरू विभिन्न चिजहरू छन्। अब मुखमै उसले बन्द गरे, अब मुख बन्द गर्न लगाउनु भनेर पनि भएको त हुँदैन। तर स्थितिलाई किनभने एकजनाले नाराबाजी गर्दाखेरिमा त्यो नाराबाजी अरूले सुने भने अब त्यो त्यसलेबाट पनि अलिकति एक प्रकारको चाहिँ भनौँ न त्यो प्रज्वलनशील अवस्था आउँछ भनेर उसले त्यो बेलाको विवेक पुर्याएको हुन सक्छ। म उसलाई डिफेन्ड त म गर्दिनँ, तर अठ्याएर उसलाई भिभिआइपीको नजिकै कन्ट्याक्ट गर्न नसक्ने हिसाबले चाहिँ उसले रोक्नै पर्छ। उसको एउटा चाहिँ परम कर्तव्य नै हो, त्यो गर्नै पर्छ। अब त्यो गर्ने बेलामा चाहिँ अलि धेरै हजुर
होइन सुरेशजी, अब अर्को एउटा उदाहरण दिन्छु। गणतन्त्रका मौसुफ सरकारहरूको सवारीको वरिपरि यहाँ पर्नु भएको छ कि छैन कहिलेकाहीँ? तपाईँ पनि आफ्नो सवारी साधन आफै चलाउनुहुन्छ क्यारे, पर्नु भएको छ नि होइन? अनि मौसुफ सरकारहरूको सवारी, गणतन्त्रका मौसुफ सरकारहरूको सवारीको वरिपरि बस्ने, अझ पछाडि बस्ने त्यो पछुवाको एउटा गाडी हुन्छ नि, खाली खुला हुन्छ, रातो डन्डा लिएर सबैलाई हप्काउँदा र दप्काउँदा है उता जा उता जा भनेर तँ सम्बोधन गरेर उनीहरू आइराखेका हुन्छन्।
छ,
त्यस्तोमा पर्नु भएको छ भने प्रत्येक नागरिकले आफूलाई अपमानित महसुस गर्छ। त्यो आवश्यक हो? त्यो के दम्ब हो? त्यो सत्ता र शक्तिको दम्ब?
म परेको छु सुशीलजी, म भन्छु, म सुशीलजी म परेको छु। अब हाम्रो अहिले काठमाडौँमा कति ट्राफिक छ त्यो हामीले बुझ्नुपर्ने कुरा हो है। म यो आजभन्दा 2-4 वर्ष अगाडि नै परिसकेको छु म। त्यो कन्भोय भिआइपी भिभिआइपीकोमा त त्यो चाहिँ सडक नै खाली जस्तै प्राय हुन्छ, त्यसले गर्दा त्यो समस्या परेन। तर भिआइपीसम्मको चाहिँ साँझको समयमा अथवा बिहान भुइँ क्यार गाडी जाँदा तिनवटा गाडी न्यूनतम, एउटा भिभिआइपी बसेको, एउटा अगाडिको, अर्को पछुवा। त्यसले चाहिँ अनि झ्यालबाट चाहिँ त्यो हात बाहिर निकालेर उता जा उता जा उता जा भनेर चाहिँ भन्छ।
हो हो
अब त्यो स्वाभाविक चाहिँ मैले स्वाभाविक पनि मान्छु त्यसमा, किनभने त्यो भिभिआइपी त्यो एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यो समयको पाबन्दी पनि हुन्छ, त्यो लिमिटेड टाइममा त्यो पुऱ्याउनु पनि पर्ने हुन्छ। अब ट्राफिकमा चाहिँ बिस्तारै भला आदमी भएर त्यो ट्राफिककै पछाडि बसेर गयो भनेदेखि त ऊ कहिले पुग्ने। त्यस कारणले उसले त्यो अलि प्राथमिकता त उसले पाउनु पर्छ। अरूलाई हटाइ हटाइ भन्दै भन्दै लगेकोमा म अचम्म मान्दिनँ, म परेको छु।
होइन, त्यहाँनिर सम्मानित शब्द प्रयोग गर्न सकिन्छ नि, तँ नै भनेर सम्बोधन गरेर हप्की र दब्की त लगाइहाल्न पर्दैन होला नि।
त्यो त मैले भने नि, त्यो व्यक्ति विशेषको आचरणमा भर पर्ने कुरो हो। ए तपाईँहरू उता सर्नु
अनि त्यो कहाँ स्वीकार्य छ त? त्यो कसरी स्वीकार गर्न सकिन्छ भने त्यसको आचरण त अभद्र व्यवहारमा पर्दैन भने तिनलाई पनि अभद्र व्यवहारको मुद्दा लाउनु पर्यो भन्ने मेरो कुरो हो क्या अहिले आएर।
होइन, मुद्दा नै लाउने हैसियतको त हुँदैन, उसले ड्युटी गरेको हो। अब त्यही बेलामा रेकर्ड गरेर यसले तँ भन्यो भनेर चाहिँ त्यसमा मुद्दा लाउँदा झन् झन् यो कम्प्लिकेटेड हुन जान्छ। अब त्यो चाहिँ के देखि चाहिँ त्यो सवारी चलाउने बेलामा होस पुर्याएर त्यस्तो अवस्था सिर्जना नहुने हिसाबले चाहिँ लग्यो भने पनि हुन्छ, किन ब्लिङ्कर हुन्छ, त्यसमा चाहिँ त्यो माथि साइरेन बजाउँछौँ हामीले होइन। अब त्यो विभिन्न तरिकाहरू पनि छन्। अब त्यसलाई चाहिँ गर्नलाई त्यसलाई न्यून त्यसलाई मिनिमाइज गर्ने अरू उपायहरू पनि छन्। अब झ्यालबाट बाहिर हात निकालेर त यता जा यता जा, कहिलेकाहीँ त ठोक्किने डर पनि हुन्छ, ठोक्किने डर पनि हुन्छ।
हो,
मानिस अत्तालिएर आतङ्कित पनि हुन्छ नि। यहाँले भन्नुभएको कुरो ठिक छ, यहाँले भन्नुभएको कुरो ठिक छ, तर व्यवस्था उनीहरूको पनि हो भन्न मैले चाहेको हो।
त्यो विवशतामा व्यावसायिकता मिसाउनु पर्यो क्या, तब न उनीहरू व्यावसायिक सुरक्षाकर्मी हो नि त, होइन?
ठिक भन्नुभयो, यहाँले भन्नुभएको कुरामा म पूर्णतया सहमत छु। त्यो व्यवस्थामा व्यावसायिकता हुनुपर्छ, ठिक भन्नुभयो।
त्यो देख्दैनौँ हामी, सिकाइदिनुहोस् न ल त।
होइन, अब यो यस्तो छ, पहिलाभन्दा धेरै सुध्रेको अवस्था देख्छु। हामीलाई इन्स्टिट्युसनहरू पहिलाभन्दा धेरै फाइन हुँदै गएका छन्, तर यतिले हामीलाई चित्त बुझ्दैन। अब त्यहाँ धेरै चिजहरू सुधार गर्नुपर्छ र यो चेत उहाँहरूलाई पनि छ, त्यो फिडब्याक लिन सक्ने क्षमता पनि उहाँहरूले राख्नुहुन्छ है। अब मैले के गर्छु भनेदेखि चाहिँ मैले पनि विभिन्न ठाउँमा चाहिँ भेटघाट गर्ने बेलामा यस्ता चिजहरू यी लगायतका अन्य चिजहरू गरेको हुन्छ र त्यो अलिकता सिनियर पदाधिकारीहरूले उहाँले बुझ्नुभएको हुन्छ। त्यो ब्रिफिङ नै नभएको, उहाँहरूले चाहिँ त्यो तालिम नै नपाउनु भएको, उहाँहरूको चाहिँ अभद्रता त्यो शैली झन् चरम उसमा चाहिँ गएको, बिग्रिँदै गएको चाहिँ होइन सुशीलजी, त्यो उहाँहरूले त्यसमा अनुभूति गर्नुभएको छ, उहाँहरू सुधारिनु भएको छ।
होइन, हिजो नुवाकोटको एउटा प्रकरणमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग एउटा पत्रकारको त्यो पर्यो होइन, सुरक्षाकर्मीसँग उहाँको अलिकति टकराव परिसकेपछि पूर्व राजाले खालको सदाशयता देखाएको देखिन्छ, उहाँलाई किन यो नारा लगाउनु भयो बोलाउँ त भनेर कुराकानी गरेको देखिन्छ, त्यो छ। तर अहिलेका यो अति विशिष्टहरूले त्यो पनि गर्दैनन्, उनकै अगाडि अपमान भइराखेका हुन्छ, नागरिकलाई ततर मम सुरक्षाकर्मीले भनिराखेका हुन्छ, तपाईँले भने जस्तो के हदसम्म विवशता होला, तर तिनको विवशतासँग मेरो के चासो? एउटा सार्वभौम नागरिक बाटोमा हिँडिरहेछ, त्यो बाटो सबैको साझा हो, उसको विवशता व्यावसायिकतामा रूपान्तरण गरेर खुरुखुरु काम गर्नु त्यो स्वीकार्य छैन। यहाँको त्यो विवशतासँग चाहिँ सहमत हुन सकिएन। सुरक्षाकर्मीको अङ्गरक्षकको विवशता छ भन्दैमा एउटा नागरिकले अपमान बेहोर्नुपर्छ भन्ने कुरामा त सहमत हुनै सकिँदैन। अब त्यस्तो खालको व्यावसायिकता प्रदर्शन गर्नलाई केले रोक्यो भन्ने प्रश्न हो के?
बुझेँ, त्यो व्यवस्था भनेको मैले टाइम एन्ड स्पेससँग जोडेको हो सुशीलजी। त्यो तोकिएको समयमा त्यो स्पेसबाट जान पर्ने बाध्यता भएको कारणले गर्दा त्यो हटाउनै पर्यो नि, त्यस कारणले हो। अब हामीले कहिलेकाहीँ देख्छौँ नि त, हामीले त्यो असनमा पनि हामीले चाहिँ कहिलेकाहीँ हाम्रो सांस्कृतिक चाडमा त्यो जाँदाखेरिमा कहिले यता हल्लाउँदै कता यता हल्लाउँदै माथि हटाउँदै गएको देख्छौँ नि।
हजुर, हुन्छ,
अब त्यस कारण के छ भने एउटा फ्रिक्सन पोइन्टमा जानुभन्दा यसलाई चाहिँ उन्मुख हाम्रो चाहिँ युक्ति त्यतातिर जानु राम्रो हुन्छ। अब हाम्रो चाहिँ ट्राफिकहरू चाहिँ एक्ज्याक्टली ट्राफिकहरूले यसमा चाहिँ उहाँहरूले अनुभव नगरेको म ठान्दिनँ, मैले बुझेको छु, म आफू नै कति परेको छु, कति परेको छु।
हुन्छ, हुन्छ। ल सुरेशजी, अब तपाईँको यो जुन खालको यो अनुभव छ, यो अनुभव चाहिँ यो यस्तो खालको अति विशिष्ट विशिष्ट व्यक्ति व्यक्तित्वलाई सुरक्षा प्रदान गर्दै गर्दाखेरि चाहिँ आम नागरिकले एक खालको अप्ठ्यारोपनको महसुस नगर्ने गरी व्यवस्थापन होस्, किनभने विशेष गरी यस अगाडि राष्ट्रपतिको सवारीमा प्रत्येकचोटि त्यो खालको अवस्था सिर्जना हुन्थ्यो, अहिले पनि विशिष्ट व्यक्तिहरूको सवारीमा त्यो खालको अवस्था सिर्जना भइराखेको छ। यसमा चाहिँ यहाँको यो योगदान होस्, शुभेच्छा। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका अवकाशप्राप्त ब्रिगेडियर जनरल सुरेश शर्मा। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र नुवाकोटको हिजोको घटनाको एउटा सन्दर्भ हो, एउटा प्रतिनिधिमूलक त्यो घटना हो। त्यहाँ त पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो विरोध गर्ने र आफ्नो नाकै अगाडि आफूलाई मुर्दाबाद भन्नेलाई पनि बोलाएर के रहेछ त भनेर सोधेको देखिन्छ। यो खालको सदाशयताप्रति उहाँलाई धन्यवाद र उहाँले देखाउनु भएको संस्कारप्रति त साधुवाद नभनी रहन सकिँदैन। त्यसै गरी अन्य नेताहरूको वरिपरि पनि यो खालको अवस्था सिर्जना भइरहँदा नेता चुपचाप लागेर आफू चाहिँ अगाडि हिँडिरहेको हामी देख्न पाउँछौँ। कम्तीमा यस्तो खालको संस्कार प्रदर्शन गरिदिएदेखि हुन्थ्यो भन्ने जनताको अपेक्षा हो। नगरिदिएदेखि जनताले आलोचना गर्छन्, मुर्दाबाद भन्न थाल्छन्। आफूलाई शक्ति र सत्ताको नजिक छु र म सर्वदा निष्कण्ठ राज्य गर्ने हुँ, मेरो त कुण्डलीमै राजयोग परेको छ, मै हुँ राजा भन्ने सोच्ने थुप्रै भुरी टाकुरे राजाहरूको यो व्यवहार हामी देख्न पाउँछौँ। अहिले सडकमा हाम्रा दर्शकहरूलाई हामी स्मरण गराउन चाहन्छौँ, यहाँ पनि सवारी साधन लिएर हिँडिरहनु भएको छ, पैदल यात्रा गरिरहनु भएको छ, कुनै विशिष्ट व्यक्तिको त्यहाँ सवारी चल्यो भने कुनै न कुनै ढङ्गबाट तपाईँको हिँड्न पाउने अधिकारमाथि अवरोध सिर्जना हुने, तपाईँले मर्यादापूर्वक यताउता जान पाउने अधिकारमा विभिन्न खालका अवरोधहरू आउने र तपाईँमाथि मानहानि, अभद्र व्यवहार र अमर्यादित शब्दकै प्रयोग हुने खालको अवस्था पनि सिर्जना हुने गरेको छ। यस्तो थुप्रै हाम्रा दर्शकहरू पर्नुभएको होला भन्ने हामीलाई लाग्दछ। त्यसो नहुनका निमित्त चाहिँ सुरक्षाकर्मीहरूले र सुरक्षामा खटिएका त्यो संवेदनशील काम गरिरहेका व्यक्तिहरूले अलि व्यावसायिकता प्रदर्शन गर्नुपर्दछ भन्ने हाम्रो आग्रह हो। र विशेष गरी यस्तो खालको परिदृश्यमा पत्रकार र सुरक्षाकर्मीहरूकै बिचमा चाहिँ एक खालको द्वन्द्व र टकराव हुने गरेको देखिन्छ। नुवाकोटको घटनामा पनि एकजना पत्रकार हुनुहुन्थ्यो भने अन्य घटनामा पनि पत्रकारले आफ्नो दायित्व पुरा गर्दै गर्दा पनि सुरक्षाकर्मीसँग विभिन्न खालको द्वन्द्व सिर्जना हुने गरेको अवस्था छ। यो विषयमा कुराकानी गर्नका निमित्त नेपाल पत्रकार महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष रमेश विष्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो देशमा नीति कानुन नियम नलाग्ने चाहिँ दुईटा वर्ग रहेछ क्या। एउटा चाहिँ अति विशिष्ट र विशिष्टका वरिपरि हिँड्ने सुरक्षाकर्मीहरू जसलाई धकाल्दैछ, छिपनी गर्दैछ। अर्को चाहिँ पत्रकारहरूलाई पनि त्यो आरोप लाग्ने गरेको छ पछिल्लो समय। विशेष गरी युट्युबमा काम गर्नेहरू चाहिँ एउटा क्यामेरा लिएर गयो अनि केही देखेको घुसिहाल्यो, ऊ गर्यो। के खालको संस्कार र संस्कृतिको विकास भइराखेको छ अथवा यहाँले गरिरहनु भएको छ भन्नुपर्छ? यहाँ त पत्रकारको नेता पनि हो होइन, के खालको संस्कार र संस्कृतिको विकास भइरहेछ देशमा?
अब यो पत्रकारिता, राजनीति अथवा राजनीतिका बीचमा यो विभेद अथवा छुट्याउनै नसक्ने एउटा गलत किसिमको अभ्यासमा हामी प्रवेश गरिरहेछौँ भन्ने मलाई लाग्छ। पत्रकारले आफ्नो सीमाभित्र नबस्ने, पत्रकारले आफ्नो व्यावसायिक मर्यादाभित्र नबस्ने, आचार संहिताको परिधिभित्र नबस्ने, पत्रकार हुँ भन्दैमा राजनीतिक कार्यकर्ताको जस्तो व्यवहार गर्ने अथवा आफूलाई अन्य समाजका अन्य व्यक्तिभन्दा विशेष अधिकार प्राप्त व्यक्ति हुँ भने चाहिँ गरेर प्रस्तुत हुने जुन मनोविज्ञान छ, त्यसले गर्दाखेरि पत्रकारिता क्षेत्रको मर्यादामा पनि ह्रास आएको छ।
रमेशजी, अलिकता विशेष अधिकार त हो नि त होइन भने यो संविधानको प्रस्तावनामै अब पत्रकारिताको पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गरेको छ।
हाम्रो एउटा व्यावसायिक धर्ममा पनि
तपाईँले भने जस्तो अरू व्यक्तिहरू प्रवेश निषेध गरेको ठाउँमा पत्रकारलाई प्रवेश निषेध गर्न पाइँदैन अथवा पत्रकारले आफ्नो मोबाइल फोनलाई क्यामेराको रूपमा प्रयोग गर्ने पछिल्लो समय अभ्यास आज सामान्य अरू पत्रकारिता नगरेकालाई भन्दा विशेष सुविधा पत्रकारलाई नभएको हो र?
होइन, त्यो व्यावसायिक सुविधा हो, त्यो व्यावसायिक अधिकार हो त्यो, तर त्यसको मतलब त्यो एउटा पत्रकारिता पेसाको आवश्यकताको लागि व्यवस्था गरिएको प्रावधानलाई दुरुपयोग गरेर आफूलाई त्योभन्दा पनि बढी जुन एउटा चाहिँ नि स्वाभाविक रूपमा चाहिँ नि एक्सेस न्युज सोर्ससँग एक्सेस हुने, विभिन्न ठाउँघरमा अरू सामान्य मान्छेलाई हुने भन्दा बढी एक्सेस पत्रकारलाई हुने, त्यो व्यावसायिक प्रयोजनका लागि हो। त्यो कुनै कार्यकर्ताका रूपमा अथवा कसैको अभिष्ट पुरा गर्ने रूपमा होइन।
रमेशजीलाई एउटा प्रसङ्गतिर लैजाउँ है त। चैत्र 10 गते हिजो नुवाकोटको बट्टारमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग एकजना पत्रकारको त्यो भएको घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? दोष कसको त्यहाँ? पत्रकारको दोष कति छ?
अब उहाँले जुन विरोध जनाउनु भयो, एउटा नागरिकको रूपमा उहाँले आफूलाई विरोध जनाउने हक उहाँले त्यहाँ प्रदर्शन गर्नुभयो, त्यसको एउटा छुट्टै महत्त्व छ। तर त्यो व्यावसायिक पत्रकारिता कर्मभित्र चाहिँ पर्दैन भन्ने मलाई लाग्छ। किनभने व्यावसायिक पत्रकारिता भनेको
भनेको आफ्नो आफ्नो भिडियो खिचिरहेको मोबाइल अथवा क्यामेरा कसैले खोस्यो भने पनि व्यावसायिक पत्रकारले चाहिँ प्रतिवाद गर्दैन।
होइन, यस्तो हो, त्यहाँनिर चाहिँ नि कसैलाई जिन्दाबाद अथवा कसैलाई मुर्दाबाद भनिएको प्रसङ्ग छ। पत्रकारले त्यहाँ भएका घटनाक्रमको यथार्थ विवरण दर्शक, पाठक र श्रोतालाई सम्प्रेषण गर्ने हो, तर आफैले आफ्ना राजनीतिक आग्रह अथवा आफ्ना राजनीतिक दृष्टिकोणलाई चाहिँ नि कार्यस्थलमा प्रकट गर्नु भनेको पत्रकारिताको आचार संहिताभन्दा विपरीत हुन्छ। त्यहाँनिर आफ्नो राजनीतिक दर्शन अथवा आफ्नो राजनीतिक अभिष्टलाई पत्रकारिता खिच्दा खिच्दै पनि उहाँले प्रकट गरेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो व्यावसायिक पत्रकारिता र पत्रकार आचार संहिताभन्दा विपरीत छ। हामीले यस्ता कुराहरू बोल्नलाई अब अप्ठ्यारो मान्न हुन्न। व्यावसायिक धर्मभन्दा बाहिर गएको कुरालाई यो तपाईँको व्यावसायिकताभन्दा बाहिर गयो भनेर हामीले बोल्न थालेनौँ भने नेपालको पत्रकारिताले अझ बढी बाटो बिराउने खतरा हुन्छ।
त्यही त होइन, त्यस्तो बेलामा के गर्नुपर्छ? किनभने भिडभाडमै गएर त्यस्तो दृश्यहरू लिने, मानिसहरूसँग कुराकानी गरेर साउन्ड बाइट लिने काम त पत्रकारले गर्नै पर्छ, यो खालको चुनौतीपूर्ण अवस्थामा जानुपर्छ।
होइन, गर्नुपर्छ।
त्यो अवस्थामा मलाई एकैछिन रमेशजी, व्यक्तिगत रूपमै कसैले भनौँ न ठेल धकेला धकेल गर्ने अथवा त्यहाँ अलिक अभद्र व्यवहार गर्ने सुरक्षाकर्मीबाट पनि हाम्रै खबरदाताहरूसँग पनि विभिन्न मौकामा हामी भएको देख्छौँ।
पत्रकारिता पेसा सहज पेसा होइन। हजुर,
सकेसम्म त्यसलाई द्वन्द्वमा भन्दा पनि समाधानतिर लाने हामी प्रयास त गर्छौँ। त्यस्तो बेलामा चाहिँ के गर्नुपर्दछ, के हो अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास के हो, हाम्रो आचार संहितामा के छ, तपाईँहरू के सिकाइरहनु भएको छ?
हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, हामीले एउटा कुरा के मनन गर्नुपर्छ सुशीलजी भने, पत्रकारिता पेसा अप्ठ्यारो पेसा नै पेसा हो। न्युज घरमा अथवा न्युज डेस्कमा आफै आउँदैन, हामीले न्युज खोज्न जानुपर्छ। त्यो खोज्दाखेरि कहिलेकाहीँ व्यावसायिक कर्म निर्वाह गर्दा केही अप्ठ्याराहरू आउँछन्। त्यसको मतलब प्रहरी सुरक्षाकर्मीहरूले गरेको कार्यस्थलमा गरेको अवरोधलाई जायज भन्न मैले खोजेको होइन, तर सामान्य रूपमा चाहिँ नि फिल्डमा चाहिँ नि केही असहजताहरू उत्पन्न हुन्छन्। त्यो आफू चाहिँ नि व्यावसायिक कर्म गर्दा स्वाभाविक रूपमा आएका असहजता, कार्यस्थलमा गरिएका अवरोधहरूलाई त्यसलाई विरोध गर्ने, त्यसलाई प्रतिवाद गर्ने एउटा शैली हुन्छ। तर आफ्नो राजनीतिक अभिष्ट अथवा आफ्नो राजनीतिक दृष्टिकोणलाई त्यही कार्यस्थलमै प्रकट गर्नु चाहिँ नि पत्रकारिताको धर्मभित्र पर्दैन भन्ने मेरो कुरा हो।
रमेशजी, तपाईँले यो अर्ती दिँदै गर्दा यतिखेर विराटनगरको दृश्य देखिरहनु भयो होला होइन? अब तपाईँ पनि विभिन्न सङ्घ सङ्गठनमा हुनुहुन्छ, सङ्घ सङ्गठनमा नलाग्ने एकाध व्यक्तिहरू छन्, तिनीहरूलाई पत्रकारै ठान्दैनन्, किनभने सत्ताको झोलाभित्र अट्नेहरू, राजनीतिक दलको झोलाभित्र अट्नेहरू पत्रकार गरिन्छन् होइन, अरूलाई पऱ्यो भने उनीहरूलाई नै संरक्षण हुन्छ त्यो तत्त दलबाट।
हजुर,
अब तपाईँले जति अर्ती दिए पनि नेपालको पत्रकारितामा व्यावसायिकता झल्किने खालको परिदृश्य देख्नलाई चाहिँ यो दुर्लभ चिज हुँदै गएको छ, यो त स्वीकार्नुहोस् ल। अन्त्यमा
पत्रकारको पनि आफ्नो विचार हुन्छ, तर त्यो विचार प्रकट गर्ने, आफ्नो राजनीतिक आस्थालाई प्रदर्शन गर्ने पनि ठाउँ हुन्छ।
भनेको नदेखिने गरी प्रकट गर्नु पर्थ्यो, नदेखिने नथाहा पाउने गरी प्रकट गर्ने, व्यावसायिकताभित्र लुकाएर प्रदर्शन गर्ने, तपाईँ के भन्दै हुनुहुन्छ?
पत्रकारिता कर्म सुन्नु न, रिपोर्टिङ स्थलमा, कार्यस्थलमा रिपोर्टिङ गर्न गएको अवस्थामा त्यहाँ विभिन्न किसिमका मानिसहरू हुन्छन्। उसैसँग आफ्नो राजनीतिक आस्थाका आधारमा पत्रकारिताको आवरणमा विवाद गर्न थाल्यो भने त्यसलाई व्यावसायिकता भन्न सकिँदैन।
हो, सही भन्नुभयो। हुन्छ ल रमेशजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, हामीसँग कुराकानी गर्दै यतिखेर आज हामीले एभिन्युज पहलमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई भर्खरै सरकारले बर्खास्त गरिसकेपछि के कस्तो परिस्थिति सिर्जना हुन सक्छ र कुलमान घिसिङलाई जसरी बर्खास्त गरेको छ सरकारले, यस अगाडि प्रधान सेनापति रुक्मागत कटुवाललाई बर्खास्त गरे जस्तै प्रत्युत्पादक हुन सक्छ कि यो सरकारलाई भन्ने खालको कुराकानीमा अधिवक्ता स्वागत नेपालसँग कुराकानी गऱ्यौँ। त्यसै गरी नुवाकोटमा हिजो भएको एउटा घटनामा, पूर्व राजासँगको एउटा घटनामा नुवाकोटकी स्थानीय पत्रकार रूपा अर्याल, त्यसै गरी नेपाली सेनाका अवकाशप्राप्त ब्रिगेडियर जनरल सुरेश शर्मा र नेपाल पत्रकार महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष रमेश विष्टसँग आज हामीले कुराकानी गऱ्यौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।